बाहिर हावा छ, जङ्गल छ, हामीमा सास छ। बाहिर सूर्य छ, हामीमा तातोपना छ। बाहिर जमिन छ, हामीसँग माटो छ। अनि बाहिर चाहिँ ढुङ्गा छ, हामीसँग हड्डी छ, हैन। त्यसो भएर बाहिर पानी छ, मुहान छ, समुद्र छ, झरना छ, हामीसँग रगत छ। भनेपछि बाहिर र भित्रमा के रह्यो? फरक रहेनछ, हैन। त्यसो भएर बाहिर 28वटा ताराहरू छन्। यहाँदेखि यहाँसम्म हाम्रो 28 र 27 को हिसाब आउँछ। यो त्यतिवटा यहाँ मेरुदण्डको आँख्लाहरू छ। अनि बाहिर 12वटा राशि र बाहिरवटा वर्ग छ। हामीमा आँखा एउटा, कान दुईटा, नाक तिनवटा, जिब्रो चारवटा, छाला पाँचवटा, मन छवटा, अनि बाहिर त्यसले यो चाहिँ 12वटा वर्ष, 9वटा मेवा, 8वटा पार्खा हुँदै जाँदो रहेछ। उता चाहिँ 12वटा राशि हुँदो रहेछ, हैन। अनि 9वटा फेरि छाया ग्रहसँग 9वटा ग्रह हुँदो रहेछ, उता पनि एउटै रहेछ, यता पनि। र सूर्यले बिहान सूर्य उदय भएपछि बेलुका अस्ताउनुसम्म सूर्यले भोग गर्ने भयो, त्यसपछि चन्द्रमालाई पालो दिन्छ। अनि चन्द्रमा चाहिँ जब कतिखेर सकिन्छ भन्दा जब नामलाङ है भन्छ, यो हातको चक्र देखेपछि अर्को दिन सुरुवात हुन्छ, त्यसपछि सूर्यलाई पालो दिन्छ। र यो सूर्य ज्योतिष भन्नु पनि चन्द्रमा ज्योतिष हो, चन्द्रमा ज्योतिष भन्नु नि सूर्य ज्योतिष हो। त्यो दुईटा मिलेर त संसारको हिसाब मिलान गरे हुन्छ। यानि कि मान्छेकै भयो भने पनि बाहिरी हेर्ने हो भने चाहिँ हावा पानीदेखि लिएर हामीलाई बचाउँदो रहेछ। अनि भित्र हेऱ्यो भने चाहिँ शरीर हुँदो रहेछ, यो चाहिँ वर्ग रहेछ, बाहिरको पञ्चतत्त्व रहेछ हामी। अनि भित्र अझै हेऱ्यो भने शरीरभित्र चाहिँ मुटु, कलेजो, फियो अङ्ग आउँदो रहेछ। त्यो भित्र एउटा मन हुन्छ, चित्त हुन्छ। त्यो मेवासम्म जाँदा चाहिँ चित्तसम्म बुझाइन्छ। त्यसो भएको कारणले चाहिँ यसरी।
नमस्कार, म ध्रुव पौडेल अनि आज पनि मैले फेरि दोस्रो पटक निमन्त्रणा गरेको छु लामा राजेन्द्र स्याङ्बो तामाङ। उहाँको यो ज्योतिष मञ्जुश्री तत्त्व ज्योतिष शास्त्रको प्रकाशन भइसकेपछि हामीले उहाँसँग एउटा अन्तर्वार्ता गरेका थियौँ र यो अन्तर्वार्ताको लगतै उहाँको यात्रा देश दौडा सुरु भएको थियो अथवा निरन्तर भइराखेको थियो। त्यसपछि उहाँ हेटौँडा र पोखराको यात्रामा जानुभएको थियो र अहिले भर्खरै उहाँले यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्रलाई लिएर 10 दिने प्रशिक्षणको पहिलो कक्षा पनि सफलताका साथ सम्पन्न गर्नुभएको छ। हामी आज यिनै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। स्वागत छ लामा।
धन्यवाद हजुरलाई।
यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र यो किताब प्रकाशन भइसकेपछि मैले थाहा पाए अनुसार एकदमै सर्टेज भयो यो किताब।
हजुर,
अब यो अहिले चाहिँ बजारमा कस्तो छ, माग अनुसार तपाईँले पुरा गर्नुभयो सक्नुभएको छ कि छैन?
अहिले माग अनुसार पुरा गर्न सकिएको छैन र हामीले बाहिर मार्केटमा दिएका पनि छैनौँ, किनकि यो किताब किन्नु ठुलो कुरो रहेन। अहिले हामीले 1000 प्रति छाप्दा नेपालका विभिन्न ठाउँ त भइहाल्यो, त्यसपछि हङकङ, जापान, कोरिया, अमेरिकासम्म, अस्ट्रेलियासम्म गएको छ। र यसमा लामा गुरुहरूले र बाह्य हाम्रा उपासक उपासिकाले बराबर मात्रामा लिनुभएको छ किताब। लामा गुरुले जति लिनुभएको छ, अझ उपासक उपासिकाले यो बढी चासोको विषय रहेको छ। र हाम्रो तत्त्व ज्योतिष चाहिँ आज साँच्चै भन्ने हो भने बौद्ध धर्मका 10वटा विज्ञानहरू छन्, 10वटा मूल ग्रन्थशास्त्रहरू छन् र त्यसभित्र 5वटा उपशास्त्रहरूमध्ये ज्योतिषलाई मुख्य मानिन्छ। र सबै कुराको अहिले कलेजहरू, युनिभर्सिटीहरू डेभलप भइरहेको बेलामा तत्त्व ज्योतिष चाहिँ अहिले भन्ने हो भने भेन्टिलेटरमा पुगेको अवस्थामा थियो र लोसम्म थाहा भएको, त्यसको वर्षको लो पनि कन्फ्युजन, अनि महिनाको त अझै परै गयो, दिनको लो त परै गयो, समयको त झन् परै गयो। र त्यसभित्र पनि समयको पनि लो मात्रै नभएर चिजिया भन्छ ज्योतिष भाषामा, त्यसको पनि खाम हुन्छ, इलिमेन्ट तत्त्व हुन्छ। र त्यो भएको कारणले चाहिँ यो अब सबैलाई आवश्यकता, ज्योतिषले भूतकाललाई पनि होइन भविष्यलाई भन्दा पनि वर्तमानलाई, तत्त्व ज्योतिषले चाहिँ वर्तमानको धरातलमा उभिएर भविष्य निर्धारण गर्ने। भगवान् बुद्धले भने जस्तै भूतकाल छाडिदेऊ, गइसक्यो, भविष्यको चिन्तै नगर, आएकै छैन, वर्तमान तिम्रो लागि सर्वोपरि हो भनिसकेपछि घर बनाउने त वर्तमानमा हो, वर्तमानमा बनाएपछि त भविष्यसँग त्यो बस्ने हो।
त्यसो भएर तत्त्व ज्योतिषले के सिकाउँछ भन्दा वर्तमानलाई सिकाउने भएर लामा गुरुलाई मात्रै वर्तमान आवश्यकता त होइन। वर्तमान भनेको साना तिना पेसा गर्नेदेखि ठुल्ठुला पेसा गर्नेसम्म मलाई आवश्यक भएर नै सबैले यो लिइराख्नु भएको छ र यो त्यो भएर अलिक अभावमय नै रहेको छ।
जस्तो हामीले यो किताब प्रकाशन भइसकेपछि हामीले एउटा अन्तर्वार्ता पनि गऱ्यौँ, त्यसपछि किताबहरू लिएर धेरै ठाउँमा तपाईँ पुग्नुभयो र विभिन्न देशमा पनि पुगिसकेको छ। उहाँहरूको प्रतिक्रिया के पाउनुभएको छ, प्रश्नहरू के छ उहाँहरूको, र तपाईँले एकमुष्ट रूपमा हाम्रो नेपाल समाजबाट जवाब दिँदाखेरि के दिनुहुन्छ?
उहाँहरूको प्रश्न नेपालीमा निस्किएको सजिलो लागेर सजिलो भन्ने आशा गरेका थियौँ र अत्यन्त सजिलो पायौँ। तर सजिलो पाउँदै गर्दा पनि अगाडिको जुन हिसाब चाहिँ हामीले बुझेनौँ, यो नबुझेसम्म तत्त्व ज्योतिष नबुझ्दो रहेछ, हातमै रहेछ। संसारको पुरानो नियम योभन्दा अर्को छैन। जुन बेलामा क्यालकुलेटर बनाएको थिएन, जुन बेलामा अक्षरको निर्माण भएको थिएन, जुन बेलामा मसी बनाउने ज्ञान थिएन, जुन बेलामा कागज बनाउने ज्ञान थिएन, तर हातबाटै अम्लाइबाट आँखाबाट नै भूत वर्तमान भविष्य सबै बताउन सक्ने ज्ञान महामञ्जुश्रीले दिनुभएको रहेछ। तर यसलाई हातैबाट भए पनि हाम्रो आँखालाई गन्न नजानेको अवस्था र क्यालकुलेटर नभए पनि विश्वको पुरानो परम्परा यही रहेछ र यसलाई सिक्नै पर्ने रहेछ र सिकाइदिनुहोस् भन्ने उहाँहरूको आशय र उहाँहरूको उद्देश्य र अभिलाषा पाउँछौँ।
भनेपछि त्यसलाई पुरा गर्नलाई भविष्यमा के योजना बनाइराख्नु भएको छ?
त्यसकै लागि अहिले हामी काठमाडौँमा आएका थियौँ र हिजो 10 दिनको कक्षा अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र यसमा धेरै ठुल्ठुला विद्वानहरू पनि आउनुभयो, यहाँ शिक्षक आउनुभयो, बुद्धिजीवी आउनुभयो, राजनीतिज्ञ आउनुभयो, समाजसेवी आउनुभयो, धेरै छाम बसेका गुरुहरू पनि आउनुभयो होइन। त्यसै भएर कार्ची ज्योतिष पनि पुरै चिना बनाउनु हुने, चिना लेख्नुहुने र फलादेश पनि गर्नुहुने गुरुहरू पनि आउनु भएर तत्त्व ज्योतिष र कार्ची लास्टमा मिल्दो रहेछ। किन मिल्दो रहेछ भन्दा यो चाहिँ 12वटा वर्ष, 9वटा मेवा, 8वटा पार्खा हुँदै जाँदो रहेछ। उता चाहिँ 12वटा राशि हुँदो रहेछ होइन। अनि 9वटा फेरि छाया ग्रहसँग 9वटा ग्रह हुँदो रहेछ, उता पनि एउटै रहेछ यता पनि। र सूर्यले बिहान सूर्य उदय भएपछि बेलुका अस्ताउनुसम्म सूर्यले भोग गर्ने भयो, त्यसपछि चन्द्रमालाई पालो दिन्छ। अनि चन्द्रमा चाहिँ जब कतिखेर सकिन्छ भन्दा जब नामलाङ है भन्छ, यो हातको चक्र देखेपछि अर्को दिन सुरुवात हुन्छ, त्यसपछि सूर्यलाई पालो दिन्छ। र यो सूर्य ज्योतिष भन्नु पनि चन्द्रमा ज्योतिष हो, चन्द्रमा ज्योतिष भन्नु नि सूर्य ज्योतिष हो। त्यो दुइटै मिलेर त संसारको हिसाब मिलान गरे हुन्छ। र यसरी नै उहाँहरूले बुझ्दा चाहिँ खुसी लाग्यो। अझ यसमा चाहिँ तत्त्व ज्योतिष बुझ्न सक्यो भने शरीरको रोग पनि बुझ्न सक्दो रहेछ, आफूभित्र झगडा किन हुन्छ त्यो पनि बुझ्दो रहेछ, समयमा पानी परेन भने तत्त्व मिलेन भने संसारमा भएका प्राणीहरूलाई कति असर पर्दछ त्यो पनि बुझ्यौँ भन्ने चाहिँ उहाँहरूको राय प्रतिक्रिया पाएको छ।
जस्तो 3वटा ग्रुपमा पढाउनु भयो होइन, प्रशिक्षण दिनुभयो, अघि नै भन्नुभयो कोही चिना टिप्पण लेख्ने होइन, कोही के अरे निजामती कर्मचारी सहसचिव तहको कर्मचारी पनि आएर तालिम लिनुभएको थियो र कतिपय त पढ्दै नपढेको छाम बसेको पनि भन्नुभयो।
हजुर हजुर।
उहाँहरूलाई समन्वय गर्न गाह्रो भएन तपाईँलाई?
किनकि गाह्रो नै हुँदैन, यो चाहिँ साधारण मान्छेले बुझ्न सक्छ। यसमा यो आँखला भनेको त हामीसँग हातको चक्र छ, यो प्वाइन्ट छ, यसैबाट सबै हिसाब हुन्छ। यहाँ दुनियाँका पढ्नु पनि परेन, यहाँ भागा पनि पर्दैन, यहाँ पाइथागोरस साध्यै प्रयोग गर्न पनि पर्दैन। त्यसो भएको कारणले यो सहज सरल भइसकेपछि उहाँहरू पढेर विद्वान हुनुभएको हो, तर उहाँहरू पनि प्रज्ञा खुलेको होइन। त्यसो भएर पढेकोलाई अलिक सजिलो त हुन्छ नै, तर पनि नपढेको मान्छेलाई पनि मञ्जुश्रीको बेलामा त क ख शब्द त सायद सुरु भएको नहुन पनि सक्छ। त्यतिखेर त यो हात त सबैको थियो, यो आँखला त सबैको थियो, त्यतिखेर पनि घाम र जुनको एनर्जी त र समय त त्यतिखेरै थियो। भनिसकेपछि यसरी यो जसलाई पनि बुझाउन सकिन्छ, ध्यान दिनु पर्यो, पढिदिनु पर्यो, बारम्बार अभ्यास गर्नु पर्यो।
अब यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्रको सबभन्दा पहिला सुरुमा अथवा पहिलो कक्षा नै 10 दिनको भनेर तपाईँले राख्नुभयो। कति प्रतिशत ज्ञान लिन सकिन्छ, कति प्रतिशत ज्ञान दिएँ भन्ने लाग्छ तपाईँलाई?
यसमा चाहिँ मैले वर्ष दिनभरिमा हुने समस्या, महिना दिन हुने समस्या, एक दिनमा हुने समस्या र टाइममा हुने समस्याको बारेमा चाहिँ 100% दिएको। र जीवनभरिको हुने समस्या र चिना बनाउने बारेमा चाहिँ यसले पुग्दैन। त्यसको लागि चाहिँ नेक्स्ट कक्षाको हामी आयोजना गर्दैछौँ, त्यो चाँडै नै हुनेछ।
भनेपछि अब दोस्रो प्रशिक्षण तपाईँले अब एडभान्समा जानुहुन्छ कि आधारभूत तहको पनि यो जुन वर्ष, महिना, दिन र तात्कालिक समयको जुन अहिले पहिलो चरणमा 10 दिनको अवधिमा दिनुभयो, त्यो दुईटै कक्षा सुरु गर्नुहुन्छ कि?
त्यसलाई हामीले अझै कतिले थाहा पाउनु भएन। किन थाहा पाउनु भएन भन्दा सबै मान्छे अहिलेको समयमा व्यस्तता आफ्नो आफ्नै छन्। त्यसो भएको कारणले क्लास भइसकेपछि नि फेरि धेरैजना आउनुभयो। क्लासको तेस्रो चौथो दिनमा नि अझै धेरै आउनुभयो। र उहाँहरूले त त्यो यस्तो हो कि तत्त्व ज्योतिष चाहिँ फर्स्ट दिनको क्लास पढेन भने सेकेन्ड क्लास बुझ्दैन, होइन। सुरुमा हामी चाहिँ तत्त्वको बारे पढाउँछौँ, तत्त्व पछाडि चाहिँ अनि वर्गको बारे पढाउँछौँ। त्यो संसारमा त 5वटा तत्त्व छ, आगो छ अथवा सूर्य छ, जङ्गल छ, समुद्र छ, पृथ्वी छ अनि ढुङ्गा छ। यो बाहिरी भयो नि। त्यहाँभन्दा भित्र चाहिँ वर्ग हुन्छ। वर्ग चाहिँ 12वटा, त्यो ठाउँ ठाउँ ठाउँमा 12 ठाउँमा बस्छ। 12 वर्गपछि भित्र चाहिँ पार्खा बस्छ। पार्खा चाहिँ 8 ठाउँमा 8 दिशामा बस्यो। त्योभन्दा भित्रमा चाहिँ मेवा भन्छ, त्यो चाहिँ मुटुमा बस्छ। यानि कि मान्छेकै भयो भने पनि बाहिरी हेर्ने हो भने चाहिँ हावापानीदेखि लिएर हामीलाई बचाउँदो रहेछ, अनि भित्र हेऱ्यो भने चाहिँ शरीर हुँदो रहेछ, यो चाहिँ वर्ग रहेछ, बाहिरको पञ्चतत्त्व रहेछ हामी। अनि भित्र अझै हेऱ्यो भने शरीरभित्र चाहिँ मुटु, कलेजो, फियो अङ्ग आउँदो रहेछ। त्यो भित्र एउटा मन हुन्छ, चित्त हुन्छ। त्यो मेवासम्म जाँदा चाहिँ चित्तसम्म बुझाइन्छ। त्यसो भएको कारणले चाहिँ यसरी अर्को क्लासमा चाहिँ हामी एक खालेलाई के गर्छौँ भन्दा त्यो बिचमा आएर छोड्नु भएकोहरू, नबुझेकोहरूलाई फेरि त्यो सुरुबाट नै तत्त्वबाट लिएर गर्ने लगायत हाम्रा अरू धेरै गुरुहरू पनि आउने, उहाँहरू धेरैजनाले उहाँहरूले आशा के चाहिँ छ त, अब त बुझ्नुपर्छ नि त। यो कोमामा गइसकेकोलाई हामी पनि डिस्चार्ज लेभलमा लिएर एउटा बिरामीलाई, कोमामा पुगिसकेको बिरामीलाई इन्जेक्सनदेखि लिँदा दिँदा लास्टमा डिस्चार्ज गरेर पठायो भने त स्वस्थ भयो नि त, उसले त काम गर्न सक्यो नि त। त्यस्तै हाम्रो लो पार्खा मेवा आज पल्लो छेउमा पुगेकोलाई फेरि फर्काउनु चाहनेहरू धेरै हुनुहुँदो रहेछ। उहाँहरूको लागि चाहिँ बेसिकबाट ल्याउने, जब केक्ची सेदुन अथवा 47वटा ग्रह निकाल्न सक्ने एक वर्षभित्र यो मान्छेको यो महिनामा स्वास्थ्यमा समस्या, यो महिना चाहिँ एक्सिडेन्ट हुन सक्ने, यो दिनमा समस्या छ भने छ, छैन भने छैन, दुधको दुध पानीको पानी निकाल्ने पनि हुनुहुन्छ आधी भन्दा बढी। उहाँहरूलाई चाहिँ फेरि दोहोऱ्याउनु त भएन। उहाँहरूको लागि चाहिँ दुई सिफ्टमा चलाउने, एक सिफ्टमा चाहिँ नयाँको लागि, एक सिफ्टमा चाहिँ एडभान्सको लागि चलाउने हाम्रो सोच छ।
अब एडभान्समा चाहिँ अब प्रारम्भिक तहमा चाहिँ पहिलो चरणमा चाहिँ 10 दिनको कक्षा सम्पन्न भयो, दोस्रो तहमा चाहिँ पूर्णता हुन्छ कि फेरि तेस्रो तह त अझै एडभान्स हुँदै जान्छ तालिम?
दोस्रो पछाडि अझै तेस्रो, किन भन्दा ज्ञानको विद्या भन्ने निश्चित हुँदैन। र अहिले 10 दिनकै क्लासकै तुलना गर्ने हो भने चाहिँ ठुल्ठुलो युनिभर्सिटीमा जाने हो भने यो 3 वर्षभित्र मात्रै यता आइपुग्छ, अथवा यो चाहिँ अन्तिममा हो। अगाडि गणित चाहिँ सक्दा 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 लास्टमा फलित हो र यो गणित चाहिँ सकिया हो। अब फलितको लागि अझै कार्ची जोड्नुपर्छ। अहिले हामीले चाहिँ जुङ्ची अथवा तत्त्व ज्योतिषको 11वटा चिजा चुचिन 11वटा विभाग त सक्यो। अब कार्ची फेरि सूर्य पञ्चाङ्ग भारतबाट आएको ज्योतिष फेरि नक्षत्र, योग, करण, तिथि फेरि पढ्नुपर्छ, ग्रह, यसको मिलानबाट चाहिँ अनि अब चाहिँ वैडुर्य ज्योतिष, नाक्ची अथवा जुङ्ची तत्त्व ज्योतिष, कार्ची नक्षत्र ज्योतिष, त्यो दुईटाको मिलानले चाहिँ हिरामोती जस्तो ज्योतिष बनिन्छ भनेर चाहिँ बताइएको हुँदा अब हाम्रो चिना अथवा खुनुलोथो अथवा भैसुङको मेन्चीखाङको दलाई लामाको पात्रोमा चाहिँ दुइटै हुने भएर अब दुइटैको सम्मिश्रण भइसकेपछि मात्रै तत्त्व ज्योतिष बौद्ध लामाहरूले हेर्ने ज्योतिष पूर्ण हुने भएको हुनाले चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ के के बुझेन र कार्ची सिकाइसकेपछि त्यो दुइटैको जोडिएको चिना चाहिँ हामीले बनाउने चिनाको परिकल्पना चाहिँ यताको मात्रै नि छैन, उताको मात्रै नि होइन। जति सूर्यले पञ्चाङ्गबाट अहिले बनाउनु भएको चिना चाहिँ उताकोबाट मात्रै छ, अब यताको त चिना अहिलेसम्म छँदै छैन, तर हामीले बनाउने ज्योतिष चाहिँ उता ब्राह्मणले पनि आदि मात्रै बुझ्ने, यताकोले फेरि उताको पढेन भने उताको नबुझ्ने, बैडोरिया ज्योतिषकै चिना बनाउने सम्म बनाउने हुँदा चाहिँ अझै धैर्यता, अध्ययन चाहिन्छ।
भनेपछि दुवै पक्षको पात्रोलाई मिलाएर बनाइएको चिना चाहिँ
पात्रो नै लामाहरूले हेर्ने पात्रो। अहिलेसम्म जति पनि बजारमा आएको भोटको तेस्रो महिना या अथवा मङ्गलको तेस्रो महिना, बोद्दा सुम्पा अथवा होर्दा सुम्पा भन्छ, वैशाख महिना, वैशाख महिनाबाट नै गन्छ, कार्की अनुसारै गर्छ। त्यसो भएको कारणले दुईटा नयाँ वर्ष हुन्छ जुन हामीले मान्ने पात्रोमा। एउटा जुङ्चीको नयाँ वर्ष, तत्त्व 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 तत्त्वको हिसाब सकिएर नयाँ वर्ष लो इन्डिङ भएर बाघ महिनामा सकिएर होइन, बाघ महिनामा अनि बाघकै दिन र खराइको समयमा सकिने एउटा नयाँ वर्ष, यो चाहिँ मङ्सिर र पुसको बिचमा हिसाब गरेर निक्लिने नयाँ वर्ष। एउटा गतेबाट सकिने अथवा नक्षत्रबाट सकिने नयाँ वर्ष वैशाख 1 गते चाहिँ यो नयाँ वर्ष, यो चाहिँ सूर्यबाट जोड्ने नयाँ वर्ष। चन्द्रमाबाट हुने नयाँ वर्ष चाहिँ जहिले पनि बाघ महिनाको यो हुने हुनाले दुईटा नयाँ वर्ष मानिने कारण पनि त्यो हो र दुइटै जोडिएर बनेको पात्र हुनाले यो उताले जानेन पनि होइन, यताले धेर जान्छ पनि होइन, दुइटैबाट पात्रो हामीले निर्धारण गर्नुपर्ने हुन्छ। यो साहित्य हेर्दा मरेको मान्छेको लागि, विवाहको लागि, सबैको लागि। त्यसो भएर यो पात्रो दुइटै तरिकाले बनिसकेपछि चिना पनि दुइटै तरिकाले नै एउटा हुनु पर्यो। पात्रो नै त्यसो भएपछि त यो छुट मिलाएर फेरि मिसाउन त भनेर मोमो र चाउमिन मिसाएको चाहिँ होइन। त कसो हो भन्दा दुइटैबाट भएपछि चिना नि दुइटै तरिकाले बनिनु पऱ्यो नि त उसको भविष्य हेर्न त। र ब्राह्मणले हेर्दा पनि सक्ने, लामाले हेर्दा पनि सक्ने, तर दुइटै ज्योतिष चाहिँ सिक्न पर्ने।
अब यो नेपाली भाषामा मञ्जुश्री पात्र निकाल्नको लागि तपाईँले प्रयास पनि गरिरहनु भएको छ नि, कस्तो प्रयास गरिरहनु भएको छ?
मञ्जुश्री पात्रो चाहिँ होइन, त्यो भन्न चाहिँ गलत लाग्छ मलाई।
हजुर,
तत्त्व ज्योतिषको पात्रो, जुङ्चीको पात्रो। अब मञ्जुश्री पात्रो भने त व्यक्तिको पात्रो त हुँदैन, के हो भन्दा तत्त्वको ज्योतिषको पात्रो। र हामीले पात्रोको लागि चाहिँ सुरुमा पात्रो भनेको के हो भन्दा त्यसले सबै कुरा देख्ने चिज हो। देख्न त देख्यो होइन, ऐना त भयो, वस्तु भएन भने त समस्या रहेछ नि त। ऐनामा देख्छ नि होइन, तर वस्तु चाहिएपछि पो त छाया देख्छ, आकृति देख्छ। वस्तु छैन भने के गर्ने ऐना? त्यसो भएर पात्रो त ऐना हो, चिना त ऐना हो, वस्तु चाहियो नि त। वस्तु देखाउनको लागि त अध्ययन गर्नु पर्यो। त्यही भएर पहिला चाहिँ पढ्ने, पहिला चाहिँ जान्ने, किताब पहिला सिक्ने, अनि चाहिँ पात्रो हेर्ने। पात्रो त किन पात्रो गोजीमा बोकेर ठक्क छ भने जस्तो मात्रै भयो नि त। त्यसो भएर पात्रो भन्दा नि हामी चाहिँ शिक्षामा फोकसिङ हो।
शिक्षा भइसकेपछि अनि आफै
पात्रो आफै खोज्छ अथवा आफै बनाउन सक्छ, त्यो पात्रो नि खोज्नु पर्दैन। यो किताब पढिसकेपछि अटोमेटिक आगम के हुन्छ, कुन महिनामा के हुन्छ, त्यसको अवस्था के हुन्छ, त्यो मान्छे केमा जन्मिन्छ, हातैबाट निकालिसकेपछि त्यो सिक्नेले त पात्रै चाहिँदैन नि।
भनेपछि जस्तो सूर्य पात्र जस्तो सजिलो हुने भएन, यसमा चाहिँ ऐना एउटा पात्र भयो, जान्ने तत्त्व भयो, त्यो दुवै मिल्नु पर्यो।
सूर्यमा नि त्यही हो, त्यो पनि गहन छ। यो त यस्तो हो कि 10 वर्ष पछाडिको ग्रहण लाग्ने हिसाब अहिले बसेर निकाल्नु भनेको चाहिँ यति साह्रो सामान्य कुरो त होइन नि। त्यसो भएर दुइटै मिलिएको हो र दुइटै भाषा र पछि हामीले बनाउने पात्रो चाहिँ दुइटै मिलिएको पात्रो। फेरि अहिले जुन बजारमा यता आउने पात्रो चाहिँ कस्तो आयो भन्दा झुङ्चीको पात्रो बढी आएको छ, त्यो चाहिँ पकेट क्यालेन्डर छ। अब उता मेन्चीखाङ खुनु लोथोबाट आउने पात्रो छ, जुन लोथो भनेको पात्रो होइन, त्यो चाहिँ कस्तो छ भन्दा दुइटैले जोडिएको पात्रो छ। तर के छ, भाषा सम्मोटामा छ। सबैलाई सानले बुझ्यो त बुझेन, फेरि सम्मोटै बुझ्नेले बुझ्यो त भन्दा हिसाब नजानेर बुझेन, टेक्निकल भयो। त्यसो भएर हामीले बनाउने पात्रो चाहिँ पहिला शिक्षा दिइसकेपछि सर्वसाधारणले पनि आज यस्तो छ, आजको यात्रा ठिक हुँदैन, गऱ्यो भने के हुन्छ, घर कुन दिन थाल्ने, घडेरी कसरी हेर्ने भन्ने सबै कुराहरू जसरी अहिले सूर्य पञ्चाङ्गको पात्रो हेरेर ब्राह्मणहरूले सबै भन्न सक्छ नि, त्यस्तै गरेर खुनु लोथोको पात्रो पनि राम्रो ची पढेकोले त्यही हेरेर सबै बताउन सक्छ नि। र गोजी पात्रोले त सजिलो चाहिँ हो, तर सबै त निक्लिँदैन। त्यसो भएको कारणले त्यो लेभलको पात्रो बनाउने, तर बनाउँदाखेरि त के हुन्छ भन्दा बुझिदिँदैन, हाम्रो समाजले त त्यो बुझ्नै सक्दैन नपढेपछि। त्यसो भएर पात्रो बनाएर पात्रो बेच्नुभन्दा पनि ज्ञान दिनु, बुझाउनु, बुझ्नु चाहिँ ठुलो कुरो लागेर हामी चाहिँ अहिले शिक्षा विस्तारमा छौँ।
अब यो कहिलेसम्म नेपाली भाषीहरूले चाहिँ नेपाली भाषामै मञ्जुश्री तत्त्व अथवा पद्धति अनुसारको जीवन चक्र चलाउन सक्लान् भन्ने लाग्छ?
अब 6 महिना पछाडि चिना धेरैजनाले बनाउनुहुन्छ। हामीले 87 जनालाई यो पटकमा क्लास दिएका छौँ। त्यसो भएको कारणले 87 जनामा हामी धेरै पनि आशा गर्दैनौँ, 20 जना चाहिँ उत्पादन हुन्छ भन्ने हाम्रो आशा हो। 20 जना भयो भने 20 जनाको चिना बनिन्छ पहिलो लटमा। अनि पहिलो हामी अनलाइन पढ्ने त्यस्तै 30-40 जना छौँ। त्यसो भइसकेपछि हामीले बनाउने चिना एकै लेभलको एउटै खाले हुन्छ, जहाँ पुगे पनि। उता झन् सूर्य पञ्चाङ्गको पनि एकै खाले छ नि त, अलिअलि तलमाथि भयो नि लास्टमा निचोड एउटै छ। त्यो भइसकेपछि सुरुमा हामीले बनाउने हाम्रो अहिलेसम्म कसैको चिना छैन। अब हामीले उताको चिना ल्यायो, हाम्रो लामालाई देखाउँदा बुझ्दैन, अनि उताको पनि फेरि कालसर्प यो अनेकहरू यताकोले बुझ्दैन। त्यसो भएर हामीले बनाउने चाहिँ विभिन्न तरिकाले आफैले पनि केही पढ्दा सिकिसकेपछि बुझ्न सक्ने, सिकेपछि त उता पनि बुझ्छ यता पनि बुझ्छ नि। नसिक्नु चाहिँ सबैभन्दा ठुलो बौद्ध धर्ममा एउटै मात्रै शत्रु छ, त्यो हो अज्ञानता, नजान्नु। एउटै मात्रै तरबार छ, मञ्जुश्रीको तरबार, प्रज्ञाको तरबार। त्यो प्रज्ञा खुलाउनु पर्छ र खुल्नुपर्छ। त्यसो भयो भने मोक्षको लागि पनि त ज्ञान रहेछ नि त, प्रज्ञा हो नि त। अनि हामी उच्च ठाउँमा पुग्नको लागि, सबै सफल हुनको लागि, अरू देशसँगै तुलना गर्नका लागि, अरू वैज्ञानिकसँग पुग्नको लागि नि त हामी एजुकेसन रहेछ नि त, पात्रो त होइन रहेछ नि त। पहिला एजुकेसन जानेपछि त्यसले कुन दिन के काम गर्ने कुन दिन नगर्ने निर्धारण गर्दछ। त्यो निर्धारणसँग गइसकेपछि त मान्छे सफल हुँदो रहेछ। त्यसरी चाहिँ अब चाहिँ हामी त्यो हिसाबले चाहिँ अब चाँडै 6 महिना पछाडि चाहिँ मोटामोटी फाटाफुट्टा एका दुईको चिना बनिएला भन्ने आशा हो।
जस्तो तेस्रो चरणको कक्षा प्रशिक्षणपछि त्यो चरणमा पुगिएला।
त्यो पुग्छ।
मैले यो गुगलमा खोज्दाखेरि मञ्जुश्री क्यालेन्डर भनेर खोजेँ, खोज्दाखेरि मञ्जुश्री क्यालेन्डरमा मन्त्र अनि विभिन्न देवी देवता अथवा बुद्ध बोधिसत्वहरूको चित्र अथवा विशेष गरेर अझै मूर्ति कलामा मिश्रित मन्त्रहरू समेत रहेको मैले अलिकति त्यसलाई बुझ्न सकिनँ गुरु।
यो अत्यन्त सान्दर्भिक प्रश्न गरिदिनु, प्रश्नलाई फेरि धन्यवाद दिन चाहन्छु। यो चाहिँ जब नेपाल मण्डलको कुराहरू त्यहाँ इतिहासमा जोडिन्छ यसको पछाडि, अनि संसारको एउटै मात्रै देश हो छवटा ऋतु हुन्छ, त्यो नेपाल हो। कहीँ पनि तपाईँ छवटा ऋतु भएको देश खोज्दा तपाईँ यहाँबाट भारत उता जानेछ चारवटामा झर्छ, चाइना टिबेट जानेछ ऋतु चारवटामा झर्छ, नेपालमा मात्रै, नेपालको पञ्चाङ्गमा मात्रै छवटा ऋतु लेखिन्छ, अरूमा गएपछि त्यो ऋतु बिग्रिन्छ। त्यसो भइसकेपछि नेपालमा धेरै बुद्धहरू बोधिसत्वहरूले जन्म लिएको ठाउँ हो है, त्यो पुण्यभूमि हो। त्यसै भएर यहाँ अब स्वयम्भू महापुराणलाई हेऱ्यो भने यहाँ त दह थियो, त्यो दहमा महामञ्जुश्री आएर चाहिँ यहाँ ज्योतिर जुन थियो नि, यहाँको जुन स्वयम्भूको ज्योति थियो, त्यो ज्योति चाहिँ सबै मान्छेले दर्शन गरोस् भन्ने हिसाबले चाहिँ उहाँ चिनबाट यहाँ आएर चाहिँ होइन, अहिले जुन यो भक्तपुरको माथि उहाँ आएर बस्नुभयो, त्यहाँ 3 दिन बस्नुभयो।
लाचापाको
3 दिन बसिसकेपछि उहाँले चाहिँ पानी बाहिर निकालिसकेपछि त्यति बेलामा चाहिँ उहाँ पनि एउटा बोधिसत्व हो, उहाँ पनि बोधिसत्व भयो। मञ्जुश्री ज्याम्याङ छ्याना दर्जे चेरेन्जी साइङिङपो डिपा नामपर्से नामखेङ फसी कुन्तुसाङ भनेर अष्टमङ्गलमै आउँछ होइन। सर्वनिवारण विस्कम्बी अनि क्षितिज गर्भ अनि त्यसपछि नामखैङिङपो आकाश गर्भ गरेर अष्ट बोधिसत्वहरू चाहिँ यो काठमाडौँको वरिपरि विभिन्न डाँडामा आएर उहाँहरू यो ज्योतिर्दर्शन गर्न आउनुभएको थियो। त्यसो भएर संसारको केन्द्रबिन्दु भन्ने जस्तो जस्तोलाई पनि हेर्ने हो भने चाहिँ काठमाडौँ नेपाललाई लिन सकिन्छ। किन मानेमा भन्दा यो सेन्टर पर्छ। यो निकै अलिकति मैले यहाँहरूलाई भन्नुपर्दा भारतको बुद्धगयालाई नै, भारतलाई नै मानेर यो पूर्वीय दर्शनको ज्योतिष उत्पादन भएको हो पहिला सुरु। तर त्यो अहिले लगेर चाहिँ ग्रिकमै कहाँ लग्यो होइन, तपाईँलाई याद होला। भनेपछि दोर्जे then भन्छ हामीले बुद्धगयालाई, ग्याकर दोर्जे then भनेको चाहिँ भारतको वज्रासन, वज्रासन भने चाहिँ यहाँ चाहिँ शून्य ठाउँ, अन्तिम बिन्दु हो भन्छ। त्यसकै सिधा त्यहाँ शून्य हो भने सगरमाथा कहाँ छ भन्दा नेपालमा छ। त्यहीसँग जोडिएर सगरमाथा चाहिँ फेरि उच्च छ भनेपछि जहाँ फेरि त्यसको माथि टुप्पा आउँदो रहेछ। त्यो चाहिँ त्यो बुझ्छु मैले। त्यसो भइसकेपछि अनि नेपालमा जो भारत पऱ्यो अहिले त, तर यो त सबै लुम्बिनी त्यो हेऱ्यो भने त ठ्याक्कै यहाँ त यस्तो परेको आउँदो रहेछ।
त्यसो भएर अनि त्यो त बिचमा छ नेपाल मण्डल छ, या त मण्डला हो, किलघर हो, चक्र हो। त्यसो भएपछि नेपाल मण्डला भनेको नै यस्तो मण्डला हो, यसको त 3D हेऱ्यो भने त्यो त दरबार जस्तो, गुम्बा जस्तो हुन्छ। त्यसो भएर यो नेपाल मण्डलको वरिपरि चाहिँ बोधिसत्वहरू आएर बस्नुभयो। मण्डल भएपछि त्यसको वरिपरि त चारवटा ढोका हुन्छ, चारवटा ढोका चाहिँ भित्र बस्ने ठाउँ भयो, भित्र ध्यान गर्ने ठाउँ भयो। त्यसो भएर नेपालमा धेरैभन्दा धेरै बुद्ध जन्मिने ठाउँ भनेकै संसारमा नेपाल हो। धेरै ऋषिमुनि आएर साधना गर्ने ठाउँ भनेकै नेपाल हो। त्यसो भएर चाहिँ अनि बोधिसत्वहरू पनि यहाँ आउनुभयो। त्यो बोधिसत्व कहाँ बस्ने भन्दा मेवाको वरिपरि बस्छ। मेवा कतिवटा हुन्छ? 9वटा हुन्छ। भनेपछि मेवाको 9वटा हुने साथ बिचमा 5 बस्छ। 5 भनेको चाहिँ शाखा हो, स्थिर हुन्छ। त्यो 5 भनेको चाहिँ बुद्ध हो। अनि त्यसको पूर्व पश्चिम उत्तर दक्षिण अन्य मेवाहरू बस्छ। त्यसको पुरै जोड्यो भने 15 नम्बर हुन्छ। त्यही भएर हाम्रो शरीरको मेवा भनेको चाहिँ नाइटो हो। त्यही भएर बच्चा जन्मिनु सकेन भने हाम्रो सिस्टममा त्यो 9 नम्बर चाहिँ यहाँ राख्यो भने छिटो बच्चा पैदा हुन्छ है। यो एउटा एकदम मजाको कुरा छ। अनि त्यो मेवा अनुसार चाहिँ देउता हुन्छ। 1 को चेरेन्जी, 2 को वज्रपानी, 3 को वज्रसत्व, 4 को फेरि वज्रपानी, 5 को बुद्ध, 6 को गुरुपद्म सम्भव अथवा चुक्दो नामग्याल, 7 को डोल्मा, 8 को चाहिँ सेतो बुद्ध, 9 को मञ्जुश्री हुन्छ। भनेपछि यो ज्योतिष चाहिँ बाहिरी तत्त्व संसारको कुरा आयो, अलि भित्र आयो शरीरको कुरा आयो, पार्खाहरू, अझै भित्र त मेवा, मेवा भनेको त सेन्टर हो, चित्त रहेछ। अनि चित्तसँग चाहिँ अनि कुन देउताबाट जन्म लियो, कुन चित्तको कारणले, कुन देउताको हेल्पले ऊ मान्छे भयो भन्ने आउँछ। अनि कुन देउताको हेल्प भयो भने लास्टमा वार्षिक मेवा निक्लेपछि चाहिँ तत्काल मेवा निकालेपछि उसलाई त्यो वर्ष दशा लाग्यो भने कुन मेवा कुन देउता बोधिसत्वको पूजा गर्यो भने उसलाई छिटो निको हुन्छ, त्यो चित्तसँग रह्यो। मृत्यु हुँदा पनि कुन देउताको चित्तसँग चाहिँ ऊ विलिन भएर जाने, पानीमा दुधमा पानी मिसाएको जस्तो मिसिएर जाने भन्ने भएपछि चाहिँ यसमा चाहिँ त्यो देउताहरू राख्नु कारण चाहिँ त्यो हो। अब त्यसमा नि देउताहरूमा पनि जन्म देउतालाई चाहिँ हामीले केमे भन्छौँ मेवालाई, अनि प्राण मेवा हुन्छ अर्को, अर्को अधिकार मेवा हुन्छ, भाग्य मेवा हुन्छ। त्यसो भएको कारणले यसलाई मजाले बुझ्नु पर्दा तपाईँहरूले बुझाउनु, दर्शकहरूले उपासक उपासिका र हजुरहरूले बुझ्नु पर्दा चाहिँ मेवा चाहिँ अहिलेसम्म चाहिँ हामीले चिकार भने चाहिँ एक मेवा भने चाहिँ चेरेन्जीलाई ढोक्छौँ इष्टदेवता भनेर सामान्य भाषामा चेरेन्जीले जन्मियो, तर मृत्यु हुँदा चाहिँ अर्कै लाने हुन्छ, त्यतिखेर कुन पर्यो भन्ने हिसाब निक्लिन्छ। त्यस पछाडि अझै उता जाँदा चाहिँ आयु बढाउने एउटा देउता हुन्छ होइन। चेरेन्जी हो भने यहाँ साथ डोल्माहरू चाहिँ उसको आयु बढाउने हुन्छ, अनि फेरि छाना दोर्जेले चाहिँ उसको व्यापार र बिजनेस र पद बढाउने फेरि मेवा हुन्छ क्या, एनर्जी दिने मेवा हुन्छ, शक्ति शरीरमा त एनर्जी चाहियो, कमजोर हो भने एनर्जी दिनु पर्यो, फेरि भाग्य ल्याउने मेवा हुन्छ अर्को। अनि यसरी त्यो बोधिसत्वहरू चाहिँ सामान्य भाषामा चाहिँ फोटो देखियो, मूर्ति देखियो, तर भाषमा जाँदा चाहिँ एउटा मान्छेले चारवटा देउता मान्नुपर्छ। एउटा आयु बढाउने, एउटा भाग्य ल्याउने, एउटा शक्ति र पद बढाउने, एउटा चाहिँ स्वास्थ्य ठिक गर्ने। यति भएपछि त स्वास्थ्य पनि ठिक भयो, स्वास्थ्य ठिक भएपछि भाग्य आउनु पर्यो, भाग्य आएपछि शक्ति हुनु पर्यो, अनि धन कमिन्छ, अनि पुण्य सञ्चय हुन्छ। त्यही भएर भगवान् बुद्धले भन्नुभएको छ, पहिलो बाल्य अवस्थामा विद्या नसिके, दोस्रो तरुण अवस्थामा धन नकमाए, तेस्रो वृद्ध अवस्थामा पुण्य सञ्चय नगए मर्ने बेलामा के पाउँछ भन्नुहुन्छ। त्यसो भएर त्यो जस्तै यता तत्त्व ज्योतिषले पनि तिमीलाई पहिला जन्मिँदा स्वास्थ्य ठिक हुनु पर्यो भनेर एउटा बोधिसत्व आयो। त्यसपछि त्यो बोधिसत्वले स्वास्थ्य ठिक गर्दै गएपछि तिमी अब लामो पनि त बाँच्नु पर्यो नि त भनेर अर्को बोधिसत्व चाहिँ त्यो मेवाबाट निकालिन्छ। त्यति मात्रै होइन, कमाउनु पनि त पर्यो नि त, अनि त्यसपछि भाग्य पनि आउनु पर्यो, अनि के भयो, धनी भयो, सम्पन्न भयो, पारिवारिक पनि राम्रो भयो, अनि अन्तिममा पुण्य पनि गर्यो, दान पारामिता हुँदै प्रज्ञा पारामिता भएर मोक्ष पनि भयो, संसारको दुःख चक्रबाट मुक्ति भयो भन्नको लागि देवता राखियो।
जस्तो मूर्ति सँगसँगै देवता राख्दा राख्दै त्यहाँ मन्त्रहरू पनि छ है, त्यो पनि सम्भट लिपिमै हो नि
अच्छा, लिपि सम्बट मन्त्र संस्कृतमा, त्यो चाहिँ हृदय मन्त्र।
संस्कृतमा।
त्यो मन्त्र आकाश हेरेर कता हेरेर गर्ने भन्दा नि स्वयं उहाँको यो केरिम र जोगरी उत्पन्न क्रम र सम्पन्न क्रम गर्ने हुन्छ। स्वयं भिजुलाइज देवता जुन बोधिसत्व उहाँलाई राम्ररी चिन्न पर्यो, के बोएछ, कतिवटा गहना छ, कुन पोजिसनमा छ। त्यसपछि आफै नै दोर्जे नलजोरमा वज्रयोगिनी भएर आफूलाई त्यो भावनामा ल्याउनु पर्यो, त्यो देवतालाई आफैमा फेरि विलिन गर्नु पर्यो, अनि त्यो आफ्नो मुटुमा चाहिँ त्यो मन्त्र घुमायो भने अनि चाहिँ त्यो 100% सक्सेस हो। तर एक पऱ्यो अनि ओम मणि पेमङ भनेर चाहिँ फेरि माला पनि जप्यो होइन, तर पनि भित्र भावना हुनु र होइन अपरेसन गरे जस्तै हो। अपरेसन गर्दा चाहिँ जता पायो त्यतै गऱ्यो भने त मान्छे त मर्छ नि। ठाउँैमा गर्न पर्यो, ध्यानपूर्वक गर्नु पर्यो, अर्को नक्सा काटिनु भएन, जुन काट्नुपर्ने फोहोर निकालेर टक्क जोडिनु पर्यो। त्यस्तो हो ज्योतिष।
जस्तो यो बुद्धिस्ट क्यालेन्डर भनेर मैले जस्तो ठमेल, बौद्ध विशेष गरेर पर्यटकीय क्षेत्रहरूमा यो लोक्ता नेपाली कागजमा पनि बनाएको पाउँछु, मैले पल्टाएर चाहिँ हेरेको छैन। के सत्य हो त्यो बुद्धिस्ट क्यालेन्डर नै हो? तपाईँको त्यसमा आँखा पुगेको छ कि छैन?
त्यो चाहिँ क्यालेन्डर भनेर बुद्धिस्ट पनि हुँदैन, हिन्दू पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन। यो चाहिँ एउटा मान्छेले मानेको, मान्न त पाइयो नि त होइन, तर मानेको र जानेको चाहिँ फरक हो। मान्नु र जान्नु फरक हो मेरो विचारमा। त्यो चाहिँ मानेको, तर बुद्धिस्ट क्यालेन्डर भनेर बुद्धले बनाएर गर्न है भनेको पनि होइन, होइन। बुद्ध भनेको त बुद्धिले युक्त बुद्ध ज्ञान हो, अनि ज्ञानले पो हेर्ने हो त, त्यो हिन्दू क्यालेन्डर होइन नि। सूर्यको गति जानेपछि सूर्य क्यालेन्डर रहेछ नि, अनि यताको चाहिँ फेरि मञ्जुश्री क्यालेन्डर पनि होइन, बुद्धिस्ट क्यालेन्डर पनि होइन, हिमाली क्षेत्रको क्यालेन्डर पनि होइन, तामाङ शेर्पाको पात्रो पनि होइन। यो त तत्त्व रहेछ, न तत्त्व जातको हुन्छ, न तत्त्व वर्गको हुन्छ, न तत्त्व चाहिँ वर्णको हुन्छ। तत्त्व भनेको त तत्त्व त सबैको सर्वमान्य हुन्छ। त्यस्तै त्यो स्वभाव धर्मलाई नचिन्नको लागि त्यसको त्यो समस्या आएको शब्द भएको। अब नाकको धर्म भनेको त बास्ना सुँघ्ने हो, सास लिनु हो, आँखाको धर्म त हेर्नु हो। अनि यो चाहिँ तामाङको आँखा चाहिँ अलिक भनेर छुट्याउने चाहिँ मान्छेको त्यो प्रज्ञा नखोल्नु हो। त्यस्तै तर बुद्धिस्ट क्यालेन्डर हुँदैन, त्यो तत्त्व ज्योतिषको क्यालेन्डर हो।
अब तपाईँको दक्षता चाहिँ चिन्दाखेरि यो पोसाकमा ठ्याक्कै देख्ने बित्तिकै लामा भनेर सबैले चिन्नुहुन्छ। सँगसँगै तपाईँको प्रतिभाहरू थुप्रै छन्, जस्तो थाङ्का कोर्नुहुन्छ, मूर्ति बनाउनुहुन्छ, आफै ज्योतिषविद पनि हुनुहुन्छ, समाज सेवामा पनि लागिराख्नु भएको छ र सँगसँगै अहिले चाहिँ धेरै तत्त्व ज्योतिषको विषयमा धेरै ज्ञान दिनुपर्छ भनेर लागिराख्नु भएको छ। अहिले यो ज्योतिष शास्त्रमा एप्सहरू पनि बनेको, मोबाइलमा हेर्न मिल्ने, त्यसमा कतिको भर पर्न सकिन्छ जस्तो लाग्छ, अथवा तपाईँले यसलाई अझ एडभान्स बनाउने योजना केही बनाउनु भएको छ?
अब यो चाहिँ मेरो कुरा गर्दा म त्यस्तो जान्ने होइन, सामान्य मान्छे हो। तर के हो भन्दा बुद्धिज्ममा 10वटा विज्ञानहरू छन्, 10वटा विधाहरू छ। त्यो 10वटा विधा जान्यो भने ज्ञान खुल्छ भन्ने बुझेको छु, त्यही पढेको छु। त्यही भएर म सानो अवस्थामा लामा पढेँ। मेरो पारिवारिक ब्याकग्राउन्ड त मेरो ग्युपा अथवा वंश लामा भयो, त्यही भएर लामा पढ्यो सानोमा। लामाभित्र के हो त, यो मरेको घेवा गर्ने र नौरा नै गर्नु पढ्या त हो भन्ने लाग्थ्यो। पछि हो कि होइन भनेर छुट्याउँदै जाँदा त यसभित्र त ज्योतिष हुँदो रहेछ। अनि के हो त फेरि ज्योतिष भनेर खोजे हो। अनि फेरि त्यो यसभित्र त नक्सा थाङ्का हुँदो रहेछ। अरू धर्ममा त्यस्तो छैन नि, बुद्ध धर्ममा हरेक कुरा नक्साले बोल्छ होइन। त्यो थाङ्का चाहिँ चिन्न पर्यो। त्यो थाङ्का अब मान्नु तारादेवी कल्पना गर भन्नुभन्दा नि तारादेवी टक्क हेरिसकेपछि यस्तो हुनुहुँदो रहेछ, यस्तो खाले रहेछ, मूर्ति यस्तो रहेछ भने उहाँबाट आशीर्वाद यसरी लिने रहेछ भनेर सहजीकरण छ। बौद्ध धर्म त्यही भएर एकदम महान र गहन धर्म हो नि। तर त्यो चाहिँ कस्तुरीले बिना बोकेर पनि थाहा नपाएर डुले जस्तो भयो कि हामी बुद्धिस्टहरू चाहिँ होइन। हिमाली क्षेत्रको बुद्धिस्ट हो चाहे तराई क्षेत्रको बुद्धिस्ट हो। त्यसो भएको कारणले अनि थाङ्का के हो त, त्यसको मेजरमेन्ट के हो, त्यतापट्टि फेरि 5-7 वर्ष गइयो। अनि फेरि थाङ्काले भएन, थाङ्का त फोटो रहेछ, फोटोभन्दा अझ गहन त मूर्ति हुँदो रहेछ। मूर्ति भनेको त हाम्रो शरीर जस्तो छ, बडी हुँदो रहेछ। भनेपछि के रहेछ त भने कसरी बनाउने रहेछ त्यो पनि सिकियो थोर बहुत। त्यसपछि छोर्तेनहरू फेरि चित्त रहेछ, यो चाहिँ के हो त फेरि त्यो पनि सिक्न थालियो। अनि अझै खोज्दा चाहिँ छ्याम हुँदो रहेछ, गुरु रिम्पोछेले गर्नुभएको रहेछ त्यो 8औं शताब्दीमा। यो पनि धरानमा हामीले स्थापना गऱ्यौँ। यसको लागि पनि अब हामी अझै अपुग मखुन्डोहरू छ। छ्याम किन गरे त, अब रमाइलो लागि गरेको नाच त होइन रहेछ होइन, किन गर्नुभयो कारणसहित अनि त्यो बुझ्यो, रमाइलो अझै गहन भयो। अनि ज्योतिषभित्र गइयो, अनि औषधि पनि हुँदो रहेछ, फेरि मान्छेलाई त बचाउनु पर्दो रहेछ। त्यो साङ्गे मेन्ला मेडिसिन बुद्ध अथवा गुरु मेन्ला किन भयो भन्दा त चरा प्राणीको लागि भिक्षुहरू बिरामी हुँदा, लामाहरू बिरामी हुँदा चाहिँ उहाँले ध्यान गरेर हिमाली क्षेत्रको औषधि कति कुहे कति कुहे तपाईँ हामीलाई थाहा छ नि, चिन्छौँ त, हामीले देख्ने त झार हो। तर हरेक चिजको कारण कार्य हुने सिद्धान्त बुद्ध धर्म प्रकृति समुत्पाद सिद्धान्त। त्यसो भएपछि त्यो झार उम्रेको कसको लागि? मानवको लागि हो नि। तर हामीले नचिन्दाखेरि त्यो झार कुहियो, खोलाले बगाउँछ, फेरि अर्को उम्रिन्छ, प्रकृतिको नियम हो।
त्यसो भएर यी झारहरू पनि चिन्यो भने त झार होइन रहेछ नि, अमृत रहेछ नि भन्ने हिसाबले नि औषधि खोज्दै जाँदा सवारीमा कलेजतिर हाम्रो डाक्टर तेन्जिङसँग भेट भयो, अब यता ज्योतिषसँग त धेरै खेम्पोहरूसँग भेट भए होइन। अनि यसरी गर्दा चाहिँ हेर्दा चाहिँ धेरै जाने जस्तो, तर के होइन कि बौद्ध धर्मको 10वटा विज्ञान जान्यो भने बुद्धत्व प्राप्त गर्नलाई अर्को जन्म अर्को जन्ममा श्रोतापन्न फल हुँदै सजिलो हुन्छ भनेर हरेक कुरा नजाने पनि केही न केही हात लगाइराख्यो भने एक दाना मकै छर्यो भने अर्को वर्षमा एक घोगा फल्यो, त्यो एक घोगालाई छर्यो भने अर्को वर्षमा एक डोको फल्यो। अनि त्यसो भएर हरेकमा बिउ रोप्नु चाहिँ सिक्या हो, त्यो बिउ रोप्नुपर्छ भनेर बुझ्या हो। त्यही भएर अरूलाई पनि जानेको बिउ चाहिँ एउटा दाना एउटा दाना मकै दिएको हो, अब त्यो उहाँहरूले रोप्यो भने फैलिन्छ भनेर त्यति मात्रै उद्देश्य।
अब जस्तो एप्सको मैले तिर ल्याएँ नि, अब अहिले सिक्नको लागि अहिले हाम्रो 10 दिनको एउटा प्रारम्भिक चरणको कक्षा छ, पछि त्यसलाई मध्यम तहको र अझ एडभान्स लेभलमा हामी जाँदैछौँ। सँगसँगै यो तत्त्व ज्योतिषलाई पनि अहिलेको युग अनुसार युवा पुस्तामा हात हातमा लैजान सक्ने सम्भावना के छ तपाईँको तयारी?
त्यो एपको कुरामा अघि भने जस्तै एप जरुरी छ होइन। जो मान्छे समयअनुसार बोल्न जान्दछ, जो मान्छे समयअनुसार रिसाउन जान्दछ र जो मान्छे समयअनुसार कुरा गर्न जान्छ त्यसलाई विद्वान भन्नु भनेर चाहिँ लोकनीतिमा बताइन्छ बुद्धिज्ममा। त्यसो भएको कारणले हामी समयअनुसार गइएन भने त ढुङ्गेकै पारामा गइयो भने त यो त गति त लिँदैन। त्यसो भएको कारणले अहिले एपहरू छन्, डुक्पा क्यालेन्डर एप छ, भुटान क्यालेन्डर एप छ, अनि दलाई लामाबाट बनाएको टिबेट.एस्ट्रो.बीमा पनि एउटा सफ्टवेयरै छ। ती सफ्टवेयरहरू सँग जोडेर जानको लागि पहिला त कसरी भयो, किन भयो, कताबाट भयो भने त के ज्ञान त जरुरी छ, नत्र त्यसो भएर अलमल हुनसक्छ। त्यसो भएर हामी शिक्षा पनि दिने र बिस्तारै एप पनि बनाउने। त्यो नि अब अहिले त इङ्ग्लिसमा छ होइन, टिबेटियन भाषामा छ, सबैले एप बुझ्दैन, नबुझेपछि अर्को अर्कै अर्थ लगाएर त्यो एपको पनि अर्कै तरिकाले अर्थ लाउन सक्छ। त्यही भएर सुरुमा बुझाउने पनि र सरल तरिकाको एप बनाउने हाम्रो लक्ष्य रहेको छ।
अब यो हाम्रो चाहिँ दोस्रो श्रृङ्खलामा छौँ र तेस्रो श्रृङ्खलामा हाम्रो अवश्य भेट हुन्छ। यो दोस्रो श्रृङ्खलामा हामी पहिलो श्रृङ्खला र यो दोस्रो श्रृङ्खला बिचमा र पहिलो श्रृङ्खलामा अपुग भएका र आज मैले सोध्न बिर्सेका कुराहरूमा केही थप्न मन छ भने थपिदिनुहोस् न।
अन्तिममा अब यहाँले जुन समय दिनुभयो एउटा यहाँको मिडिया मार्फत, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद, तपाईँलाई साधुवाद टक्र्याउन चाहन्छु। र आदरणीय सम्पूर्ण दर्शकहरूलाई पहिला हामीले तत्त्व ज्योतिष कसरी उत्पन्न भयो भन्ने बारे बताएका थियौँ र यो ज्योतिष चाहिँ अरू ज्योतिष होस् चाहे तत्त्व ज्योतिष होस्, हाम्रो शरीर नै युनिभर्सल हो। किनभने बाहिर हावा छ, जङ्गल छ, हामीमा सास छ, बाहिर सूर्य छ, हामीमा तातोपना छ, बाहिर जमिन छ, हामीसँग माटो छ, अनि बाहिर चाहिँ ढुङ्गा छ, हामीसँग हड्डी छ होइन। त्यसो भएर बाहिर पानी छ, मुहान छ, समुद्र छ, झरना छ, हामीसँग रगत छ, भनेपछि बाहिर र भित्रमा के रह्यो? फरक रहेनछ होइन। त्यसो भएर बाहिर 28वटा ताराहरू छन्, यहाँदेखि यहाँसम्म हाम्रो 28 र 27को हिसाब आउँछ, यो त्यतिवटा यहाँ मेरुदण्डको आँख्लाहरू छ। अनि बाहिर 12वटा राशि र बाहिरवटा वर्ग छ, हामीमा आँखा एउटा, कान दुईवटा, नाक तिनवटा, जिब्रो चारवटा, छाला पाँचवटा, मन छवटा, अनि बाहिर त्यसले छवटा जुग डाँटिरो हेर्चा छेउ भन्छ। अब यो भनेको आँखाकोले रूपमा, कानले शब्दमा, नाकले बास्नामा, जिब्रोले रसमा, छालाले ईश्वर, मनले धर्म गऱ्यो भने वर्ग यी छ। अनि बाहिर 8वटा पार्खाहरू छन्, हाम्रोमा चाहिँ आँखाले थाहा पाउने चित्त एउटा, कानले थाहा पाउने चित्त दुईटा, नाकले थाहा पाउने चित्त तिनवटा, जिब्रोले थाहा पाउने चित्त चारवटा, छालाले थाहा पाउने चित्त पाँचवटा, मनले थाहा पाउने चित्त छवटा, अनि लोभ रिस एउटा क्लेश रूपी चित्त सातवटा, अनि हामी जीवनमा पवत्ती विज्ञानबाट जुन पानीको थोपाबाट आउँदा आएको जीवनभरि बाँच्ने चित्त आठवटा, यहीँ पार्खा रहेछ। अनि बाहिर 8वटा ग्रह छ, हाम्रो 1 जोइन, 2 जोइन, 3 जोइन, 4 जोइन, 5 join, 6 join, 7 join, 8 join, बाहिर 8वटा ग्रह छ भने शरीरमा 8वटा पोइन्ट छ। बाहिर 9वटा मेवा छ भने आँखाको दुईवटा प्वाल, कानको दुईवटा, नाकको दुईवटा, मुखको एउटा गरेर 7वटा, अनि दिशा र पिसाब गरेर 9वटा प्वाल छ।
भनेपछि बाहिर र यहाँ के फरक भयो? त्यसो भएको कारणले ज्योतिष जान्नु, तत्त्व ज्योतिष जान्नु भनेको चाहिँ संसार बाहिर हेरेर जान्ने होइन कि भित्र हेरेर जान्ने। अनि बाहिर तपाईँ जङ्गलमा गएर खुसी हुन्छ भने, मनले खुसी हुन्छ भने त्यो मन खुसी बनायो भने बुद्धत्व प्राप्त हुन्छ। र यसले यो ज्योतिषले तत्त्व ज्योतिष सिक्यो भने जीवन के हो, जगत के हो, रोग पनि त्यही बिग्रेर लाग्छ। र यसरी जीवन जगतबाट छुटकारा पाउने बाटो सोध्ने जान्ने हुनाले यो ज्योतिष सबैले जाने खण्डमा मञ्जुश्री र मणिसेन बुद्धले औषधिको र यसको बारेमा खोज्दा कसले पढ्ने अरे भन्दा जो धनी हुन चाहन्छ त्यो मान्छेले औषधि र ज्योतिष जान्नु अरे। कसले जान्नु, जो नेता भएर ठुलो मान्छे हुन चाहन्छ ऊ पनि औषधि र ज्योतिष जान्नु अरे। अनि जो चाहिँ धनी हुन चाहन्छ, जो टिचर गर्न चाहन्छ, जो राजनीति गर्न चाहन्छ, जो मान प्रतिष्ठा हुन चाहन्छ, यी सबैले चाहिँ ज्योतिष र औषधि जान्यो भने स्वास्थ्य पनि ठिक, गर्ने कार्य समय पनि ठिक भएपछि मान्छे सफल हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ सबैले सिक्नु पर्ने एउटा शिक्षा रहेछ। यो चाहिँ अन्धविश्वास, अन्धभक्त होइन रहेछ र यो चाहिँ जोखाना जस्तो नभएर गणितलाई मिलाएर गरेको फलित रहेछ, इन्जिनियरिङ सिस्टम रहेछ भनेर सबैले बुझिदिनु हुन हार्दिक अनुरोध छ।
अबको प्रारम्भिक चरणको कक्षामा अनिवार्य रूपमा हाजिर हुने मैले बाचा गरेको छु। यसपालि मैले पहिलो कक्षा गुमाउनु पर्यो काठमाडौँभन्दा बाहिर भएको हुनाले, र तपाईँको देश दौडा हुन्छ र काठमाडौँ आएको मौकामा फेरि अर्को विषयमा हामी कुराकानी गर्नको लागि म अग्रिम तपाईँलाई अनुरोध पनि गर्छु। र यो 10 दिनको दौडधुप पढाउँदाखेरिको जुन एउटा कष्ट, शरीर थकान हुन्छ अनि व्यस्त पनि रहनुभयो, यसको बावजुद पनि हामीलाई अमूल्य विचार अनि समय दिनुभयो, यसका लागि गुरुलाई धेरै धेरै धन्यवाद। र अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु।
नमस्कार यहाँहरू सबैलाई र हजुरलाई पनि।
हस्, हाम्रो गुरु राजेन्द्र स्याङ्बो लामा तामाङ र क्यामेरामा सन्देश श्रेष्ठसहित म ध्रुव पौडेललाई पनि बिदा दिनुहोस्।
तामाङ।
नमस्कार।